एकदमै राम्रो कलर आइसकेको छ। अब यसलाई एकछिन यसै पाक्न छोडिदिन्छु, त्यसपछि धनियाँ हालेर। अरे बापरे, यति धेरै मकै भएर रहेछ। Hey guys, good morning, welcome back to our channel. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भ्लगमा। आजदेखि म सोचिरहेको छु डेली डेली भ्लग अपलोड गरौँ अनि तपाईहरुलाई पनि हेर्न मजा आउँछ। धेरै जसो मान्छेहरूले कमेन्टमा भनिरहेको थियो कि डेली डेली भ्लग बनाऊ। अब म सोचिरहेको छु कि बनाऊ म पनि, तर यस्तो हुन्छ नि हरेक दिन हरेक दिन मस्त स्पेसल हुँदैन अनि हरेक दिन भ्लग बनाउने एनर्जी पनि आएको हुँदैन। डेली डेली भ्लगिङ गर्नु भनेको एउटा नेक्स्ट लेभल चिज हो के। डेली भ्लग बनाउनु पर्यो, डेली अपलोड गर्नु पर्यो, अपलोड गर्ने एनर्जी हुनु पर्यो। कसै दिन भ्लग एडिट गर्ने नै मन लाग्दैन, तर पनि म ट्राई गर्नेछु। एक महिना 30 days 30 full vlog challenge गर्नेछु। हेरौँ कतिको सपोर्ट गर्नुहुन्छ अनि सकेसम्म आफ्नो साथीहरूलाई पनि मेरो भ्लगहरू सेयर गरिदिनु होला। हिजो मात्र बाबा पहाडदेखि घर आएका थिए, आज बिहान पर्न साथ बाबा र मम्मी दुइटै खेतमा गइसकेका छन्। मस्त घाम पर्न थाल्यो भने यी बिरालाहरू मजाले सुत्न थाल्छन्। तिनटै बिराला, एउटा सानो यहाँ छ, त्यसपछि यहाँ छ, त्यसपछि यहाँ छ। सेम सेम कलरका बिरालाहरूको अड्डा नै हो यो। हाम्रो मम्मीले नास्ता बनाएर जानुभएको थियो, हेरौँ के बनाएको छन् भनेर। ओ, यसमा चाहिँ हरियो साग रहेछ अनि यो घिउ लगाएको रोटी। गाइस, मलाई घिउ लगाएको रोटी मनपर्छ, तर यो रोटी कति मन पर्दैन, किनभने यसमा चाहिँ घिउ लगाएको छन् मम्मीले। त्यो अस्ति न घिउ बनाउँदाखेरि पुरै डढेर कस्तो भएको थियो, त्यही वाला घिउ हो। हेर्नु त डढेर कस्तो कालो कालो भएको छ यार। यो घिउको मलाई यस्तो नराम्रो बास्ना आउँछ नि। हिजो राति मैले रोटी पनि खाएन यो घिउ हालेको देखेर। यो घिउ लगाएको रोटी नपकाउनु नपकाउनु भनेको त्यही पनि पकाएछन्। अब घिउ फाल्न जस्तो पनि भएन। यो घिउको रोटी एकदमै नराम्रो बास्ना आउँछ, त्यही भएर चिउरा अनि मकै भुटेर खाउँ सोचिरहेको छु। तेल गरम भइसक्यो होला, अब चिउरा हालौँ। हाम्रो चिउरा राम्रोसँग भुटिसक्यो, अब यसलाई निकालौँ। यसमा फेरि तेल हालेँ, अब मकै पनि भुट्छु। यो चाहिँ लया हुनेवाला मकै हो, मतलब पपकर्न हुनेवाला। तेल अलिक बढी भयो क्या। ए बन्द बन्द। अरे बापरे, यति धेरै मकै भएर रहेछ। पर्फेक्ट। सो फाइनली हाम्रो प्लेटर चाहिँ यस्तो देखियो। यता चाहिँ चिउरा भुटेको अनि यो चाहिँ पपकर्न। पपकर्न एक नम्बर टेस्ट। खायो त यार। ले यो सुन्तला चाहिँ मामा घरदेखि बाबा टिपेर ल्याएन आफै रुखदेखि, अनि अर्ग्यानिक त भयो, बजारभन्दा त कहीँ राम्रो होला। म टेस्ट गरेर बताउँछु। सुन्तला मिठो छ, एकदमै रस अनि जुसी। गाइज, अहिले हाम्रो खाना खाने टाइम भइसक्यो। यहाँ मम्मी खाँदैछिन् अनि यहाँ बाबा खाँदैछन् अनि यहाँ छ मेरो भात। अब म पनि भगाभग भात खान्छु। आज यो के को दाल हो? गौतको दाल अनि हरियो सब्जी, खुर्सानी। गाइज, अहिले ठ्याक्क 3:30 बजेको छ अनि मम्मीले मलाई 2500 रुपियाँ दिनुभएको छ। यसमा चाहिँ खेतमा हाल्नको लागि पोटास चाहिने 6 किलो अनि भैँसीको लागि ढुटो चाहिने, त्यही भएर म खोज्न जाँदैछु। कहाँ पाउँछु ठ्याक्क थाहा छैन, ठाउँ ठाउँमा सोध्नुपर्ने हो अनि बल्ल भेटियो भने लिएर आउँछु।
You left your perfume on the pillow and your whispers in the air. Got your face.
गाइज अहिले एउटा भेटनरीमा सोधेँ, पोटास मिलेन। गाइज जहाँदेखि हामी ढुटो ल्याउँथ्यौँ त्यहाँ ढुटो मिलेन, अनि जहाँदेखि हामी पोटास किनेर लग्थ्यौँ, खाद साद लग्थ्यौँ, त्यहाँ खाद मिलेन। अब कहाँ जानु पर्यो? खाद हाम्रो भाइ ट्याक्क 10 किलो पोटास पाइयो। धौ धौ यहाँ पुगेर एयरपोर्टनिर पुगेर हाम्रो भाइ छ यो स्कुलदेखि यसलाई यहीँ लिएर आएँ म।
Look in the mirror, and I keep finding your hair.
अहिले त्यो भाइलाई बाटोसम्म पुगाएर म एक्लै घर जाँदैछु। अनि अब बाटोमा मिल पर्छ, त्यो मिलमा ढुटो पायो भने मेरो काम भयो, नत्र त बेकार छ। Thank God बाँसकेडाको मिलदेखि मलाई ढुटो पनि मिल्यो। अनि यहाँ छ ढुटो, ढुटो छ 26 केजी, मलाई 25 केजी चाहिएको थियो, त्योभन्दा माथि भए पनि ठिकै थियो, तर 26 केजी मिल्यो। मम्मी तैँले भने जस्तो ढुटो पनि आयो, कस्तो लाग्यो? अब त खुस छ अब। मम्मीले भने जस्तो ढुटो पनि ल्याइदिएँ। अनि यसमा छ खाद पोटास, त्यो पनि भयो। पोटासको लागि कट्टै भएन मम्मी, फेरि त्यो कट्टामा हाल्नु पऱ्यो, अनि त्यो त त्यस्तै कट्टा ठिकै छ नि। खुसी खुसी। बाबाले पहाडदेखि दाल लिएर आएका थिए, यो हो पहाडको अर्ग्यानिक चना, चनाको दाल। अनि यहाँ छ मटर। पोलिथिन नपाएर एउटै पोलिथिनमा दुइटै मिक्स गरेर ल्याएको थिएँ। आज दिनभरि लाग्यो यो पुरा छानेर अलग अलग गर्न आज पुरा दिनभरि लाग्यो, अझै पनि छान्दैछन्। त्यो बेला एउटा पोलिथिन पाइएको भए अहिले यति दुःख हुने थिएन होइन? यहाँ हेर्नुहोस् सभ्यता डराली। Hello, how are you?
Hello, I am fine, welcome.
Thank you, nice to meet you. Yes, thank you.
So guys, आप लोगों के लिए नहीं दूंगी पर मैं ये खुद के लिए, मेरे लिए, ये मेरे लिए।
अच्छा,
मैं वहाँ से चोर के लाई हूँ, वो गेट पे दिख रहा है ना, वहाँ से चोर के लाई हूँ।
ओ वहाँ पे फूल ही फूल है उस घर पे तो।
ये म कहाँ जान घुम्न।
चलो चलते हैं। गाइस हाम्रो बाबा पहाडदेखि आएको थियो, त्यही भएर आज मम्मीले मासु ल्याउन पठाएछ। यहाँ हाम्रो भान्जी छ, यहाँ म छु। भान्जीले चाहिँ यहाँ बटारिरहेको छ, एक हातले भ्लग बनाइरहेको छ नि त, त्यही भएर। अनि अहिले हामीहरू तिनतारा पुगिसक्यो। यहाँदेखि 1 केजी मासु अनि धनियाँ ल्याउन सुक्सालै पुग्नुपर्छ होला सायद। गाइस मैले भान्जीलाई भनेको थिएँ ज्याकेट लगाएर आएछ यस्तो जाडो हुन्छ भनेर, यो भेस्टमा आएछ बौला। सब मान्छे ज्याकेट लगाएर घुमिरहेको छ नि, यो भेस्ट लगाएर घुमिरहेछ। जाडो हुन्न। गाइस अहिले हामीहरू सुक्सालको फलफुल पसलमा आयौँ। गाइस हाम्रो फेभरेट धनियाँ अनि 1 किलो टमाटर किनेर ल्यायौँ। अब हामीहरू केही नास्ता गर्नेछौँ। भान्जी र म आइसकेको छु यहाँ समोसा किन्न। अनि समोसा चाहिँ यहाँ छ गाइज, एउटा एउटा समोसा भनेका छौँ, अहिले आउँछ। त्यसपछि भगाभग खाएर मासु लगाएर घर जान्छौँ। यसको चप्पल खतरा डेन्जर छ गाइज। ए यो चप्पल लगाएर यसको हाइट बढ्छ। यति कति ग्याप त हेर्नु त। एउटा एउटा समोसा आयो, समोसाको खतरा क्रेभिङ लागेको थियो, अब खाएर हेरौँ। गाइज मैले यो पसलको चाट खाएको थिएँ पहिला, चाट मन परेन, तर समोसा एकदम मस्त छ। हामीले एउटा एउटा समोसा अझै थपाए, एकदम मस्त भइरहेछ। चटनी पनि दामी छ, पुरा खतरनाक। फाइनली मासु अनि टमाटर लिएर घर आइसके। कालु कैसा आ गए कालु, आज मासु भात खाने है। ल हेर ढोकिदिएको स्टाइल जिरो भाग्यमानी भयो, भाग्यमानी। निकी गोरी गोरी केटी पाए। मासु लिएर त आइयो, अब 1 केजी मासु त बनाउनु भएन, त्यही भएर म हल्का रोस्ट बनाउँछु। अनि राम्रो राम्रो पिसहरू छानेर यसलाई रोस्ट बनायो भने बाबा मम्मी दुइटाले मन पराउँछन्। मजाले रोस्ट पनि खाने, यस्तो यस्तो पिसहरूलाई मजाले म्यारिनेट गरेर रोस्ट बनाउने, बाँकीको मासु भात बनाउने। यहाँ हाम्रो रोस्ट बनाउने मासु छ, यसमा चाहिँ अलिकति हल्दी, त्यसपछि नुन, ए नुन यो हातले हालौँ यार, नत्र बिग्रिन्छ। नुन अनि हल्का चामलको धुलो, हल्का अझै, अनि यसको माथि बेसन। यसमा बेसन पनि हालिसके। अब यसमा हल्का पानी हाल्ने अनि यसलाई मिक्सी मिक्सी गर्ने। यसको चारै कुना कुनामा मासुको भित्र भित्र पुग्नुपर्ने। तेल तातिसक्यो, अब यहाँदेखि मासु हालौँ। यसलाई राम्रोसँग रातो हुने गरी फ्राई गर्नुपर्छ। गाइज पहिलो लोटमा पाकेको रोस्ट जति दुईटा मैले खाएँ, एउटा बाबाले खाए, चारवटा मम्मी समातेर भागी भित्र सिधै। अब मम्मीलाई मिल्दैन, अब बाबा र मैले यति खानुपर्ने छ, दुईटा अझै छन्। बस यति रोस्ट खायो अनि मासु भात खायो, सुत्यो। गाइज चेक गर्नुहोस्, रोस्ट यस्तो भएको छ, एकदम बढिया। अब खाएर न, वाउ कस्तो हल्का नुन चर्को भएको छ गाइज। त्यति बाबालाई जस्तो पकाएर दियो भने एकदम मिठो भन्छन्, तर हल्का नुन बढी भएको छ। कुरुङ कुरुङ हातमा दुध दुईटा समाएर भगाभग दुइटैबाट खाइदियो। बाबा मम्मी आफ्नो मस्त रेस्ट गरेर आएको छन् अनि पुरै किचन मेरो हावाले छोडेर गएका छन्। यहाँ छ टमाटर र प्याज, योलाई काट्नु छ अनि बल्ल मासु बनाउँछु ग्रेभीवालो। अनि यहाँ छ हाम्रो मासु। अहिले प्याज र टमाटर काटिसकेँ, अब प्याज हाल्छु। यसमा टमाटर नि हालिदिएँ, अब हाल्छु यसमा मसाला। अब यसलाई मिक्स मिक्स सबै मरमसला नुन हल्दी सबै हालिसकेँ। अब यसलाई हल्का चलाएर छोपिदिन्छु। अब 5 मिनट पछि हेर्छु यसलाई। हाम्रो ग्रेभी चाहिँ यस्तो भइसकेको छ। अब यसमा यो मासु हालिदिन्छौँ। गिर्रे भाइ, ओके। अब यसलाई मजाले चलाउने। अहिले एउटा चुलामा भात पनि राखिसकेँ अनि अर्कोमा मासु पाक्दैछ। एकदमै राम्रो कलर आइसकेको छ। अब यसलाई एकछिन यसै पाक्न छोडिदिन्छु, त्यसपछि धनियाँ हालेर रेडी हुन्छ खानाको लागि। बुढा पाखाहरूलाई मोबाइल चलाउनु दिए, यो आफ्नै मोबाइलमा अलग्गै, उनी आफ्ना मोबाइलमा अलग्गै, उनीहरू पास त झन् दुई दुई मोबाइल छ।
हे गाइस, आशिका तामाङ दिदीले हेर्नु न कति राम्रो काम गरेको।
यी दिदी, तेरो दिदी कसिया भयो?
अब तपाईँहरूको दिदी मेरो बहिनी भए पनि।
यी हेर, यसरी मजाले आफू मोबाइल चलाएर मस्त छन्। मैले भात पनि मासु पनि पकाउनु परिरहेको छ, कति दुःख छ। के हेल्प चाहियो भनेर भन्नु छैन। डेडीले त ल हल्का फुल्का हेल्प गरेर आयो, तैँले यसले त झन् हाम्रो हातको रोस्ट खोसेर खायो। गाइज भात पाक्यो, भात पाक्यो, मासु भात पाक्यो, ताततातै खाइहाल्नुपर्छ। बाबा मम्मीले यहाँ खान पनि थालिसक्यो। यी पकाउने चाहिँ म खानामा सबभन्दा पहिले पुग्ने भयो यिनीहरू। ओहो, आज भात हेर्नु त कति हालेको छ।
कहाँ रह्यो मम्मी, कहाँ रह्यो? कस्तो भइरहेछ मम्मी? मिठो छ?
दाल बढिया
कस्तो भइरहेछ रेडी? बढिया, दामी। गाइज मासु, हाहा। सर्वप्रथम यी बिरालाहरूलाई खुवाउनु पर्छ, त्यसपछि हो आफूले खाने, नत्र त ट्याउ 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 गरे गरे हुन्छ नि। First bite.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got Selena.
मासु लिएर त आइयो, अब एक किलो